नेपालको राजनीतिमा भनौँ न एउटा ठूलै हलचल मचिएको छ। यस्तो हलचल जसले शक्ति र न्यायको जग नै हल्लाइदिएको छ। अनि यो सबैको केन्द्रमा एउटा यस्तो घटना छ जसको सायद कसैले कल्पना पनि गरेको थिएन।
हो, खबरले साँच्चै नै सबैलाई चकित बनायो। चार चार पटक देशको नेतृत्व गरिसकेका एक पूर्व प्रधानमन्त्रीलाई नै हिरासतमा लिइयो। यो आफैमा एउटा निकै ठूलो घटना थियो।
तर कुरा यतिमा मात्रै सीमित छैन। यो त कथाको सुरुवात मात्र हो। यसको पछाडि निकै गहिरो र जटिल कथा छ जसले नेपालमा शक्ति, राजनीति र न्यायबीचको सङ्घर्षलाई छर्लङ्ग पार्छ। आउनुहोस्, यो कथालाई अलि गहिराईमा गएर बुझौँ।
ल, सुरु गरौँ यो गिरफ्तारीको विवरणबाटै। खासमा के भएको थियो त? अनि आधिकारिक रूपमा के कारण देखाइयो?
ल हेर्नुहोस्, पक्राउ पर्ने व्यक्ति हुनुहुन्छ 74 वर्षीय केपी शर्मा ओली, जो 4 पटक प्रधानमन्त्री भइसक्नु भएको छ। अनि उहाँ एक्लै होइन, उहाँसँगै पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि मार्च 28मा हिरासतमा लिइयो। अब आरोप के त? आरोप थियो आपराधिक लापरवाहीको। गत वर्ष देशव्यापी आन्दोलनमा जुन दमन भयो र दर्जनौले ज्यान गुमाए, त्यसलाई रोक्न नसकेको भन्ने आरोप।
त्यसो भए प्रश्न उठ्छ, यो गिरफ्तारीसम्मको अवस्था कसरी आयो त? यसको जड कहाँ थियो? हो, त्यसको लागि हामीले एक वर्ष पछाडि फर्कनुपर्छ, जब एउटा ठूलो जनआन्दोलन भएको थियो।
यो सबैको सुरुवात भएको थियो सेप्टेम्बर 2025मा। सरकारले सोसल मिडियामाथि प्रतिबन्ध लगायो। हो, यही सानो झिल्कोले आगो लगायो। खासगरी युवा पुस्ताको नेतृत्वमा देशव्यापी आन्दोलन नै फैलियो। अनि यो आक्रोश खालि प्रतिबन्धमा मात्रै सीमित रहेन। आर्थिक समस्या, भ्रष्टाचार सबै कुरा यसमा मिसियो। अनि हेर्दा हेर्दै प्रदर्शनहरू हिंसात्मक हुन थाले। सरकारी भवनहरू, मन्त्रीहरूका घरमा आगो लगाइयो र यही व्यापक अशान्तिका कारण तत्कालीन प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्यो।
यो संख्यालाई एकछिन ध्यान दिएर हेरौँ त, 76।
त्यो आन्दोलनलाई दबाउने क्रममा केवल 2 दिनभित्रमा 76 जनाले ज्यान गुमाए। हो, यही मानवीय क्षति नै ओली र लेखकमाथि लागेको लापरवाहीको आरोपको मुख्य आधार बन्यो।
अब ओलीको गिरफ्तारीले राजनीतिमा त तरङ्ग ल्याइहाल्यो, तर त्यसपछि कथामा अर्को एउटा नाटकीय मोड आयो, त्यो पनि देशको सर्वोच्च अदालतबाट।
अप्रेल 6मा सर्वोच्च अदालतले एउटा एकदमै अचम्मको आदेश दियो। अदालतले के भन्यो भने ओली र लेखकको अनुसन्धानको अवधि अब थप्न मिल्दैन। सोच्नुहोस् त, यो त अनुसन्धान प्रक्रियामा अदालतको सिधै हस्तक्षेप थियो, जसले सरकारको कदमलाई नै चुनौती दियो।
अब यसले त एउटा ठूलै टकरावको स्थिति बनायो। एकातिर थियो नयाँ सरकार, जसले हामी जवाफदेही बनाउँछौँ भनेर यो गिरफ्तारी अगाडि बढाएको थियो। अनि अर्कोतिर थियो देशको सर्वोच्च अदालत, जसले छोडिदेऊ भनिरहेको थियो। यो त कार्यपालिका र न्यायपालिका बीचको शक्ति सङ्घर्ष जस्तै देखियो, होइन त?
अब देशको ध्यान ओलीको मुद्दामा केन्द्रित भइरहेको बेला राजनीतिक मञ्चमा अर्को एउटा समानान्तर ड्रामा पनि चलिरहेको थियो। र रोचक कुरा के छ भने यसमा पनि एक शक्तिशाली नेता र न्याय प्रणाली बीचको टक्कर नै थियो।
तर यी दुई केसहरूलाई नजिकबाट हेर्नु जरुरी छ, किनभने यी फरक छन्। केपी शर्मा ओलीको मुद्दा भनौँ न राजनीतिक प्रकृतिको छ, प्रदर्शन नियन्त्रणमा लापरवाहीको कुरा छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको मामला चाहिँ पुरै आर्थिक अपराधसँग जोडिएको छ, सहकारी ठगी र सम्पत्ति शुद्धिकरण।
लामिछानेमाथि के आरोप छ भने उहाँले आफ्नो मिडिया कम्पनी मार्फत सहकारीको करोडौं रुपैयाँ हिनामिना गर्नुभयो र उहाँविरुद्ध विभिन्न जिल्ला अदालतमा मुद्दाहरू चलिरहेका छन्। अब मामिलालाई अझै जटिल केले बनायो भने महान्यायाधिवक्ताले उहाँमाथि लागेका सम्पत्ति शुद्धिकरण जस्ता केही गम्भीर आरोपहरू फिर्ता लिने कोसिस गरेका थिए, तर त्यो निर्णयलाई पनि अहिले सर्वोच्च अदालतमा चुनौती दिइएको छ। त्यसैले उहाँको कानुनी भविष्य पनि एकदमै अनिश्चित छ।
ल, अब लामिछानेको केसमा एउटा यस्तो कानुनी पक्ष छ जुन एकदमै अनौठो छ। नेपालको कानुनमा रहेको एउटा गजबको विरोधाभास भन्दा पनि हुन्छ।
यो सबैको जड हो सम्पत्ति शुद्धिकरण निवारण ऐन। लेखिएको छ भने यदि कुनै सांसद वा सार्वजनिक पदमा बसेको व्यक्ति विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भयो भने मुद्दाको फैसला नआएसम्म उहाँ स्वतः पदबाट निलम्बनमा पर्नुहुन्छ।
अब हेर्नुहोस् है, यो विरोधाभास कसरी काम गर्छ। पहिलो कुरा, लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा छ, जसले गर्दा उहाँ स्वतः निलम्बित हुनुहुन्छ। तर दोस्रो कुरा, उहाँलाई अहिलेसम्म कुनै पनि अपराधमा दोषी ठहर गरिएको छैन। त्यसैले कानुनी रूपमा उहाँ चुनाव लड्न पाउनुहुन्छ। तर र यही नै हो सबैभन्दा अनौठो कुरा, यदि उहाँले चुनाव जितिहाल्नुभयो भने पनि मुद्दाको अन्तिम फैसला नभएसम्म उहाँले सांसदको रूपमा काम गर्न पाउनुहुन्न। यो त एउटा यस्तो कानुनी चक्रव्यूह भयो जहाँ कोही निर्वाचित हुन सक्छ तर आफ्नो पद सम्हाल्न चाहिँ सक्दैन।
त्यसो भए यी दुई ठूला कानुनी लडाईँहरूले नेपालको राजनीतिक भविष्यबारे के भन्छ त? अब यी दुवै कथाहरूलाई जोडेर हेरौँ न।
मुख्य कुरा के हो भने देशका दुई शक्तिशाली राजनीतिक हस्तीहरू आफ्नै गम्भीर कानुनी मुद्दामा फँसेका छन्। यता नयाँ सरकार चाहिँ हामी भ्रष्टाचार र पुराना गल्तीहरूमाथि कारवाही गर्छौं, जवाफदेहिता देखाउँछौं भनिरहेको छ, तर अर्कोतिर न्यायपालिकाले यी प्रक्रियाहरूमा सिधै हस्तक्षेप गरिरहेको देखिन्छ। यसले गर्दा शक्ति सन्तुलनकै एउटा जटिल प्रश्न खडा भएको छ। समग्रमा भन्नुपर्दा देश अहिले एउटा निकै अनिश्चित राजनीतिक र कानुनी मोडमा छ।
र अन्तमा यो सबैले हामीलाई एउटा निकै गम्भीर प्रश्नमा ल्याएर छोड्छ। जब देशका नेताहरू नै यसरी अदालतको चक्कर काटिरहेका छन्, के नयाँ सरकारले साँच्चै त्यो परिवर्तन ल्याउन सक्ला, ती वाचाहरू पूरा गर्न सक्ला जसको लागि गत वर्ष सडकमा मानिसहरूले आफ्नो ज्यान समेत गुमाएका थिए? यो प्रश्नको जवाब त सायद भविष्यले नै देला।